The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
यहाँहरूलाई स्वागत छ the फ्याब शोमा। आज सञ्चरबार यहाँहरूलाई म समीर यो प्रोग्राममा तपाईँहरूलाई स्वागत गर्छु र म आज एक्लै छैन, हामी जहिले पनि कोही न कोही त हुन्छौँ नि त। को हुनुहुन्छ भन्दा तपाईँलाई वाइड एङ्गलमा देख्नुभयो होला। Sisam, good morning, त्यो अरू गुड इभिनिङ, गुड आफ्टरनुन, जहिले हेरे पनि।
अहिले
मलाई ठिक छ। सिसम, तिम्रो के छ खबर?
मेरो ठिक ठिकै छ, राम्रै छ।
ठिक ठिक छ। आज स्पोर्ट्सबाट सुरु गर्न अगाडि अरू नै कुनै इस्युबाट कुरा गरेर अनि त्यसपछि आज स्पोर्ट्सको त भयङ्कर सो छ है,
ए रमाइलो भइरहेछ अहिले ब्रेक भइरहेछ। इन्टरनेसनल ग्याप्सहरू, ट्रान्सफर न्युजहरूले गर्दाखेरि चाहिँ अझै हामीलाई त्यो कुन प्लेयर कुन क्लबमा जान्छ भन्ने कुरा मोर आइरहेछ होइन।
त्यो त छँदैछ, त्यो छ।
त्यसैमै हामी इन्ट्रेस्टेड छौँ।
फेरि आज फुटबलसँगै जोडिएका एकदमै महत्त्वपूर्ण नेपाली अतिथिहरू पनि हुनुहुन्छ होइन।
गेस्टहरू पनि हुनुहुन्छ हामीसँग।
सो हामीहरू उहाँहरूलाई अहिले केही समयमा त ल्याउने नै छौँ, तपाईँहरूलाई एकदम रमाइलो लाग्ने छ आजको कुराकानी। तर त्यो भन्दा भन्दै एउटा अहिले जुन नेपालमा अहिले दुःखद घटनाहरूको क्रम अलिकति चलिरहेको छ, त्यसलाई हामीलाई अब हामी भन्छौँ सकेसम्म हाम्रो कार्यक्रममा सकारात्मक कुराहरूबाट अगाडि लगाउन खोज्छौँ हामीहरू। तर कहिले कहिले देशमा भएका इस्युहरू हामी छोड्न जाने मिल्दैन, किन हाम्रो सो त्यसको लागि पनि हो, हामी एउटा उजागर गराउने हो, हामीहरू त्यो केही हाम्रा केही घटनाबाट केही सिक्ने, पाठ सिक्ने पनि हो।
हजुर
र यो सुनसरीबाट जुन सुरुवात भयो, सुनसरीको जुन घटनाबाट अहिले देशका विभिन्न जिल्लाहरूमा, विशेष गरी तराई मधेसका जिल्लाहरूमा यो घटनाक्रम सरेको छ। 3जना नेपाली युवाहरूको मृत्यु पनि भएको छ होइन, दुःखद घटना हो।
हजुर, मृत्यु पनि भएको छ।
तर राम्रो कुरा के छ भने 7 बुँदे सहमति भएको छ।
भयो
त्यसले हामी आशा गर्छौँ सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङजीको नेतृत्वमै र मृतकहरूको परिवारका सदस्यहरूले सही गरेर एउटा सहमति भएको छ, त्यो राम्रो कुरा हो।
मृत्यु
तर फेरि पनि यो धार्मिक कुरालाई लिएर यसरी घटनाहरू हुनु राम्रो होइन, मान्छे मर्नु राम्रो होइन, धनजनको क्षति हुनु राम्रो होइन। हामी नेपाल भनेको जहिले पनि हामी धार्मिक सहिष्णुतामा बसेको देश हो कि।
बहुसांस्कृतिक। हजुर,
तिमीले यो फलो गरेर होला नि,
हामीले हेरेको हो होइन। अनि म त झन् होम जिल्ला मेरो त झन्, म त झन् सुनसरीबाट बिलङ गर्छु।
तिमी कहाँको?
म सुनसरी धरानबाट।
तिमी सुनसरीको?
हजुर, म झन् त्योबाट चाहिँ अलिकति पहिल्यैबाट त्यस्तो खालको न्युजहरू चाहिँ आइरहेछ।
ए त्यही त।
अनि यसमा चाहिँ मोरेभर उहाँ दुईवटा कम्युनिटी भन्दा पनि बाहिरको मान्छेहरू जुन हामीले देख्ने हो भने चाहिँ उहाँहरूलाई पनि थाहा छैन उता के भइरहेछ अर्को कम्युनिटीतिर। अनि दुईजना चाहिँ एकअर्कालाई उनीहरू पनि आउँछन् है भनेर रेडी भएर बसिरहेको अवस्थाहरू हुन्छ कि।
ए हजुर,
त्यो चाहिँ अरूले आएर कान फुक्दिने जस्तो कुराहरू चाहिँ पहिल्यैबाट भइरहेको हो। तर यो जुन मृत्यु नै हुने कुराहरू भनेको चाहिँ अलिकति दुःखदायी नै रह्यो भनौँ यो चाहिँ।
एकदमै
तर जुन अहिले न्युजहरू पनि आएको छ, सहमतिहरू भइसकेको छ होइन। अनि डिफ्रेन्ट डिफ्रेन्ट जिल्लाहरूमा पनि, प्रदेशहरूमा पनि त्यो हामी मिलेर गइरहेछौँ है भनेर दुइटै कम्युनिटीबाट पनि आवाजहरू आइरहेछ होइन। यो चाहिँ जस्ट यसको जातीय धर्महरूको नाममा चाहिँ राजनीति नहोस् भन्ने खालको कुराहरूले पनि उनीहरू चाहिँ आइरहेछन् भनौँ होइन।
हो,
त्यो चाहिँ एउटा गुड पोइन्ट पनि आइरहेछ अरूबाट होइन।
जरुर
कसैले नकारात्मक लिन्छ भने चाहिँ त्यसलाई अब हामी त मिलेर बसिरहेको जहिले पनि र आगामी दिन पनि हामी मिल्छौँ भनेर चाहिँ एउटा गुड पोइन्ट चाहिँ सो गर्छ जस्तो लाग्छ।
एकदमै। र यो धर्मको नाममा यो उच्छृङ्खल तत्त्वहरूले पनि कहिले कहिले फाइदा उठाउन खोज्छन्, राजनीतिक आफ्नो आफ्नो राजनीतिक स्वार्थको लागि कतिजनाले त्यसलाई ठुलो बनाउन खोज्छ। एकदमै ध्यान दिनु जरुरी छ। हामी समाज हो, हामी एकदम राम्रो समाज हो। नेपाली समाजलाई धेरैले उदाहरणको रूपले पनि लिन्छन् होइन।
हजुर,
हाम्रो मित्र राष्ट्रहरूको तुलनामा हामी धेरै अगाडि छौँ, धेरै राम्रो छौँ। त्यसले गर्दाखेरि हामी सबैको जिम्मेवारी पनि हो र यसमा मिडियाको पनि जिम्मेवारी छ, राजनीतिक नेतृत्वको जिम्मेवारी छ, सोसियल मिडियाको जिम्मेवारी छ होइन। र जे पाए त्यो नभन्ने, भ्रम नछर्ने र मुख्य कुरा चाहिँ नि हामी नागरिक पनि, हामी नागरिकको एउटा ठुलो जिम्मेवारी के छ भने सिसम, जसले उच्छृङ्खल सिचुएसन अवस्था बनाउन खोज्छ उसलाई पनि हामीले पहिलो कुरा व्यवस्था गर्ने अथवा गलत मान्छे, गलत व्यक्तित्वहरू छन् भने सुरक्षाकर्मीहरूको जिम्मेवारीमा छोडिदिने।
एकदमै त्यो त। हजुर, जिम्मेवारीमा दिने।
आफै त्यसमा जाने होइन, आफै त्यसमा अझ अझ भ्रम छर्न जाने होइन। हामी नागरिकको ठुलो जिम्मेवारी छ यस्तो कुराहरूमा।
हजुर, त्यो पनि रह्यो। अनि त्यही सोसियल मिडियाहरू पनि अब के अरे कुनै पनि मिडियाहरूले चाहिँ दुईतर्फीको बोलिदिनु भएको थिएन होइन। कसैले आएर चाहिँ एकतर्फी अब एउटा मुसलमानवाला हुनुहुन्छ नि उहाँहरूकोपट्टि मात्र उतापट्टि के भइरहेछ भन्ने छैन होइन। सायद ग्राउन्ड रोडमा नि मिडियाहरूको चाहिँ अलिकति कमी कमजोरी चाहिँ देखिन्छ, जुन चाहिँ दुइटै पार्टीबाट चाहिँ कसैले पनि आवाजहरू चाहिँ उठाइदिइरहनु भएको थिएन, एउटा न्युट्रल पोइन्ट भएर चाहिँ मेजरली।
जरुरी छ। हो, न्युट्रल पोइन्ट चाहियो, त्यसले भने एकदम मध्यम मार्ग चाहियो, न्युट्रल पोइन्ट चाहियो।
हजुर
हामी नागरिक भएर बोल्न सक्नु पऱ्यो होइन, एकापट्टि अर्कोपट्टि भन्ने हेर्ने नै होइन कि।
हजुर,
त्यसले गर्दा हामी फेरि पनि अनुरोध गर्छु र आह्वान गर्छु कि अब भविष्यमा यस्ता कुराहरू नहुन् होइन। यो भनेको डरलाग्दो कुरो हो र हामीहरू आशा गर्छौँ र हामी अनुरोध पनि गर्छौँ र बाँकी देशलाई हामी आह्वान पनि गर्छौँ कि कृपया यस्तो कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनु होला।
एकदमै।
हामीहरू आफू पनि अलिकति सतर्क रहनु जरुरी छ।
हजुर, स्पेसली यो चाडबाडको बेला, यसमा त चाडबाडको बेला अझ हामी त यो बेला झन् मिलेर बस्नुपर्छ भने हामी त एभ्री इयर उदाहरण दिइरहेको कुराहरू भयो होइन।
हजुर, चाडबाडको बेला हो,
अब यो यसमा चाहिँ झन् चाडबाडहरूको बेला चाहिँ यस्तो नभइदिए चाहिँ अलिकति खल्लो हुन्छ होइन।
जरुर
अनि त्यो चाहिँ अलिकति।
एकदम ठिक भन्नु सिस्टम। ल यति भन्यो र हामीहरू राम्रो कुरा के छ भने अब सहमति भएको छ, सहमतिले केही अगाडि कुराहरू राम्रो लग्ने छ भने हामी आशा गर्छौँ र मृतकहरूको आत्माको चिर शान्तिको हामीहरू कामना पनि गर्छौँ। र अहिले त्यति भन्दा पनि एउटा अर्को दुःखद घटना छ र अहिले पाकिस्तानको त्यो ब्रड पिकमा जुन जानुभएको थियो, आरोही जानुभएको थियो, एउटा ठुलो एभलान्च हिम पहिरो गएर नेपाली थुप्रै नेपालीहरू पनि यसमा पर्नुभएको छ भन्ने खबर आइरहेछ, निरन्तर आइरहेको छ र यसमा केहीको मृत्यु भइसकेको खबर पनि आइरहेको छ, जसमा नेपालीहरू पनि हुनुहुन्छ।
हजुर, हिम पहिरोले गर्दाखेरि
र अहिले चिरपरिचित आरोही निर्मल पूर्जा, निम्स पूर्जा, निम्साई भन्ने चिन्नुहुन्छ, उहाँले नेपाललाई चिनाउनु भयो 14वटा 14 पिक्स भन्ने है, नेटफ्लिक्स 4-6 मन्थ्समा 14 पिक्स।
निर्मल हजुर 14 पिक्स, 6 महिनामा 14 पिक्स।
उहाँको पनि उहाँ हराएको भन्ने खबर छ, तर अहिले दिन प्रतिदिन चाहिँ अब त्यो हराएको मात्र होइन, उहाँको अवस्था चाहिँ अब अहिले अप्ठ्यारोमा गइसक्यो भन्ने शङ्का गरिरहेछ
हजुर, हिजो बिहान चाहिँ अलिकति मुभमेन्ट चाहिँ आएको छ भन्ने चाहिँ आइरहेको थियो।
उहाँको वाचमा है।
हजुर, अनि त्यसले गर्दा चाहिँ अलिकति आशा चाहिँ जगाइरहेको छ होइन, तर होपफुली केही नहोस् होइन। अब त्यो चाहिँ भन्छ, अब यसमा चाहिँ एकजनाको मृत्यु आइसकेको छ नेपाली पनि होइन, त्यसले चाहिँ अलिकति दुःखदायी आयो।
हो
अनि जुन हिम पहिरोले गर्दाखेरि गएको छ, अनि एभ्री यसमा पनि not only Nepali media, international मिडियाजहरूले पनि कभर गरिरहेको छ होइन।
हो
होपफुली रेस्क्यु टिम हाम्रो नेपालबाट पनि हाम्रो यता के अरे मिङमा डेभिड शेर्पा जो उहाँहरूको रेस्क्यु टिम पनि सांसद पनि हुनुहुन्छ होइन, उहाँको रेस्क्यु टिम जुन चाहिँ स्किल, उहाँहरू चाहिँ यसमै स्किल्ड हुनुहुन्छ नि त।
हो, सांसद, उहाँ सांसद हुन्छ हो,
सो उहाँसँग चाहिँ हिजै 3 बजे निस्किसक्नु भएको छ, पाकिस्तान प्रस्थान गरिसक्नु भएको छ।
पाकिस्तान गइसकेको छ।
होपफुली छिटै हामीले चाहिँ न्युजहरू चाहिँ केही उहाँहरूप्रति चाहिँ लिडहरू हामीले चाहिँ पाउँछौँ भन्ने चाहिँ आशा गरौँ र यसमा पनि।
त्यसले गर्दा चाहिँ नि उहाँलाई हामीहरू आशा गर्छौँ कि सबै थोक राम्रो होस् र हामीहरू अझ पनि आशावादी हौँ, आशा नहारिहालौँ, किन उहाँले दिएको योगदान महत्त्वपूर्ण छ। उहाँका बारेमा विभिन्न टिका टिप्पणी पहिले नआएका होइनन्, तर अहिलेको अवस्था चाहिँ कस्तो भने हामी नेपाली एकजनाको अहिले अवस्था के छ भनेर थाहा छैन। हामी सकेसम्म राम्रो उहाँलाई एकदम कुशल, एकदम स्वस्थ र कुशल हिसाबले उहाँ फर्किनुहुनेछ नेपाल भनेर हामी कामना गर्न चाहन्छौँ। र यति मात्र उहाँ मात्र होइन, सबैजना जो मृतक फेला परिसक्नु भएको छ त्यो त अब उहाँको आत्माको लागि हामी चिर शान्तिकै कामना गर्छौँ, तर जो हुनुहुन्न उहाँलाई अझ पनि हामीहरू आशाका किरणहरू चाहिँ हामी बालिराखौँ, आशाको ज्योति बालिराखौँ भन्दै अब यसो गरौँ।
हजुर,
अब आज गेस्टको आउँदै हुनुहुन्छ, के अरे ब्रेकमा जाने हामीहरू?
गेस्टहरू हुन्छ। हजुर, हामी चाहिँ एउटा हामीसँग यस्तो राम्रो गेस्टहरू हुनुहुन्छ आजको चाहिँ होइन, फुटबल, हाम्रो फुटबल जगतको एउटा दुई प्रशंसक हामीसँग हुनुहुन्छ। हामी छोटो एउटा मिठो ब्रेकपछि चाहिँ हामी उहाँहरूलाई फेरि स्वागत गर्नेछौँ। यो चाहिँ छोटो एउटा ब्रेकपछि।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ द फ्याब सोमा। हामी जहिले पनि भन्छौँ अन्त किन हेर्ने, र आज विशेष गरी आज सिजम आज अन्त हेर्नै हुँदैन आज त।
आज त पटक्कै मिलेन दाइ।
आज किन हो, आज हामी किन आज अझ अन्त किन नहेर्ने आज?
आज हामीसँग यस्तो व्यक्तित्वहरू हुनुहुन्छ होइन, अनि त्यसको कारणले नै छुटाउनै मिल्दैन आजको एपिसोड चाहिँ होइन।
हजुर हजुर, ओके,
सो हामीसँग गेस्टहरूको चाहिँ रिभिल गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा प्रिपेयर गरेको सानो भिडियो छ, त्यो भिडियोबाट चाहिँ हामी थाहा पाऊँ को हुनुहुन्छ भनेर आजको।
आज हाम्रो स्टुडियोमा नेपाल खेलकुद र फुटबल इतिहासकै दुई अत्यन्तै प्रभावशाली, प्रतिष्ठित र विश्वकै सबैभन्दा ठूलो खेल मञ्चहरूमा नेपालको प्रतिनिधित्व गरिसकेका कुशल प्रशासकहरू हुनुहुन्छ। हाम्रो पहिलो पाहुना नेपाल राष्ट्रिय फुटबल टोलीका उत्कृष्ट खेलाडी र कप्तानको रूपमा मैदानबाट यात्रा सुरु गरेर अखिल नेपाल फुटबल संघ एन्फाको अध्यक्षको रूपमा 2 दशकभन्दा बढी समयसम्म समग्र नेपाल फुटबलको नेतृत्व सम्हाल्नुभएका व्यक्तित्व हुनुहुन्छ। खेल कूटनीतिलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउँदै उहाँले एसियाली फुटबल महासंघ एएफसी को उपाध्यक्ष जस्तो गरिमामय पदमा रहेर समेत काम गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ आदरणीय गणेश थापा। उहाँसँगै हुनुहुन्छ हाम्रो अर्को पाहुना, खेल व्यवस्थापन स्पोर्ट्स म्यानेजमेन्टको क्षेत्रमा नेपालको नाम विश्व मञ्चमा स्थापित गराउन सफल कुशल अन्तर्राष्ट्रिय खेल प्रशासक। उहाँले सन् 2010 को ऐतिहासिक फिफा विश्वकप र सन् 2012 को लन्डन ओलम्पिक्स गेम्समा असिस्टेन्ट जनरल कोअर्डिनेटरको रूपमा काम गरेर इतिहास रच्नु भएको छ। एएफसी को युवा प्रतियोगितामा प्रमुख र एन्फा अन्तर्राष्ट्रिय विभागमा प्रमुख भई काम गरिसक्नु भएको उहाँले हाल काठमाडौँ जिल्ला फुटबल संघको कार्यसमिति सदस्य पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ गौरव थापा। नेपाल फुटबल र खेल जगतका दुई धरोहर गणेश थापा र गौरव थापा, यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ।
दुवैजनालाई नमस्कार।
हस्, हाम्रो पनि
Thank you so much for coming. फेरि आज एकदम हामी एक्साइट छ, बाउ छोरा जोडी, बुवा छोरा जहिले हामी नर्मली हामी त्यति गर्दैनौँ कि, तर तपाईँहरूको जोडी त गजब छ क्या, दुवैजना स्पोर्ट्समा, दुवैजना फुटबलमा। सो we are very excited आज दुवैजना। And thank you for agreeing, हामीले बोलाउन साथ आइदिनु भयो। Thank you so much very much.
हस्, हाम्रो पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि।
हजुर, thank you.
हजुर, यहाँ
तपाईँले भन्नुभयो हाम्रो फर्स्ट इन्टरभ्यू नै होला सँगै पनि।
गजब गजब
यो झन् हाम्रो लागि त सुनौलो एउटा के भन्छ कोइन्सिडेन्स होइन?
कोइन्सिडेन्स, वर्ल्ड कप फुटबलले जोड्यो हामीलाई फेरि त्यो बेला।
हजुर,
हो।
एकदमै। फेरि अनि उहाँहरू आउनु भएको छ होइन, मलाई चाहिँ त्यो कस्तो भन्दाखेरि उहाँहरूबाट चाहिँ मलाई गणेश सरबाट चाहिँ एउटा जान्नु मन छ कि हजुरको यो एन्फाको प्रेसिडेन्टको होइन लगभग 20 इयर्सको जर्नी छ होइन, त्यो जर्नी चाहिँ कसरी भयो? किनकि यहाँ हामीले हेर्ने त अहिले एन्फाको ब्यान भइरहेछ होइन, अलिकति स्थगित, अलिकति राम्रोसँग चलिरहेको छैन पहिलाको हेरिकन होइन। हजुरको टेन्डर कस्तो भइरहेको थियो, हजुरको जर्नी कस्तो भयो?
म यो व्यावसायिक फुटबल खेल्न चाहिँ कलकत्ता र बङ्गलादेशमा जब मैले चाहिँ गएँ नि 81देखि होइन 93सम्म त्यो जर्नी रह्यो। त्यो बेलामा चाहिँ के भने मैले धेरै चिजहरू त्यहाँको चाहिँ व्यवस्थापनहरू देखेँ कि लिग भने कस्तो हुन्छ, एकाडेमी भने कस्तो हुन्छ, खेलाडीले कसरी पारिश्रमिक पाउँछ, यी जस्ता कुराले चाहिँ मलाई चाहिँ दसौँ वर्ष त्यहाँ खेल्दाखेरि यो मेरो मन मस्तिष्कमा आइरहेको थियो कि यस्तै चिज नेपालमा पनि गर्न पाए हुन्थ्यो। र मेरो रुचि पहिलेदेखि यो चाहिँ के भने प्रशिक्षकतिर थिएन कि खेलपछि म यो चाहिँ ओभरअल फुटबललाई नै डेभलप गर्नको निमित्त जान्छु भन्ने चिज मलाई लागेको। जस्तो त्यो बेलामा चाहिँ भइसके पछाडि मैले चाहिँ त्यो ठ्याक्कै चाहिँ म कलकत्तामा 1993को चाहिँ अन्ततिर चाहिँ म त्यहाँ चाहिँ इस्ट बेङ्गाल र म इस्ट बेङ्गालबाट खेल्थेँ, मोडर्न स्पोर्टिङ क्लबसँग खेल्दाखेरि म सिरियसली इन्जुर्ड भएँ र मैले एक वर्ष जति त्यो वेट पनि गरेँ, तर मेरो चाहिँ के त्यो रिकभरी भएन।
ए
त्यसपछि अनि मलाई के लाग्यो भने एकपटक चाहिँ के भने गएर मैले यो आफू चाहिँ इच्छा र चाहिँ त्यो चाहिँ के अरे यो मलाई चान्स दिनुहोस्, म एकदमै चाहिँ नेपाली फुटबलमा ड्रास्टिक चेन्ज गर्न सक्छु भनेर मैले त्यो बेला तत्कालीन मन्त्री हुनुहुन्थ्यो, यो शिक्षाले नै हेर्थ्यो खेलकुद, मधुनाथ प्रसिद्ध, उहाँलाई गएर मैले सिधै भनेँ, तपाईँले मलाई चिन्नुहुन्छ कि हुनु थाहा छैन, म अब खेल्न नसक्ने भएँ, मलाई तपाईँले फुटबल सङ्घको अध्यक्ष बनाउनु भयो भने म चाहिँ के भन्ने भने चाहिँ उहाँले एकदमै सकारात्मक रूपमा लिएर त्यसलाई अगाडि बढाउनु भयो।
ए
त्यसमा धेरै पछि जस्तो केशव स्थापित सदस्य सचिव भएर आउनुभयो, उहाँको पनि रोल रह्यो। त्यसपछि त्यो बेला चाहिँ त्यो पार्टीको चाहिँ त्यो धेरै अलिकति मलाई दिने भनेपछि अलिकति त्यहाँ केही न केही तलमाथि विवादहरू आइरहेको थियो। अनि पछि गएर वामदेव गौतम हुनुहुन्थ्यो पार्टीको चाहिँ शक्तिशाली सहायक महासचिव, अनि उहाँ सबैले गर्दाखेरि म चाहिँ के भने फुटबलमा चाहिँ के भने त्यसरी चाहिँ के भने जर्नी चाहिँ अब त्यो इन्जुरी हुनु नै मेरो चाहिँ के भने एन्फामा प्रवेश हुनु रहेछ कि।
हजुर, राइट राइट।
त्यस पछाडि फेरि त्यहाँ आइयो, त्यसपछि अब छोटकरीमा मैले भन्दाखेरि त्यसपछि फेरि त्यो अलिकति त्यही अब अलिक तेस्रो हस्तक्षेप भनेर चाहिँ के भनेदेखि मलाई फेरि केही समय उनीहरूले रिकगनाइज गरेनन्, पछि त्यही रिकगनाइज भएन।
हो, तपाईँको बेला नि त्यस्तो केही भएको थियो होइन र?
तर पछि वास्तविक कुरा बताइसके पछाडि अनि पहिलो पटक हामीले फेरि एन्फाले मेरै नेतृत्वमा चाहिँ त्यो समितिले चुनाव गरिसके पछाडि अनि फुल फ्लेज गयो र त मलाई लाग्छ 20 वर्ष त्यो कसरी गयो भन्ने कुरो नै अहिले चाहिँ के भने यति छिटो गएछ।
ए हजुर।
अब त्यो समग्रमा मैले भन्नुपर्दाखेरि त्यो 20 वर्ष यस्तो बिजी भयो कि फेरि के थियो भने हामी जिरोबाट सुरु गरेका थियौँ कि,
हजुर।
हजुर।
किनभने त्यो बेलाको चाहिँ अब हामी 52 सालभन्दा अगाडि आउँदाखेरि एन्फा भनेको के थियो भने एउटा खेलकुद परिषदले सबै चाहिँ फाइनेन्सियल्ली चाहिँ के भने एन्फाको जति पनि विदेशमा गएर चाहिँ ट्रेनिङ गर्नुपर्ने, पार्टिसिपेट गर्ने, प्रोग्राम चलाउनु पर्ने, जस्तो मै अब चाहिँ विदेशमा जानु पऱ्यो भने के अरे परिषदबाट स्वीकृति लिएर उसले टिकट काटिदिएर मात्र जान सकिन्थ्यो।
ए हजुर। ए त्यस्तो थियो।
एन्फासँग केही पनि थिएन।
ए
भनेपछि एन्फाले बजेट दिए कार्यक्रम हुन्थ्यो, नभए हुँदैन थियो क्या।
ओके।
त्यस्तो स्थितिबाट सुरु गर्नु परेकोले मलाई लाग्छ त्यो जिरोबाट नै चाहिँ 20 वर्ष चाहिँ एकपछि एकपछि अर्को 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 कामहरू गर्दै त्यो 20 वर्ष त बितेकै अनुभवै थाहा नै भएन।
हजुर। अनि यसो त्यो तपाईँको त त्यत्रो योगदान छ, त्यत्रो काम गर्नुभयो त धेरै धन्यवाद दिनुपर्छ। मैले यहाँ गौरवलाई यसमा जोड्न चाहेँ कि अब उहाँले तपाईँको बुवाले राम्रो हिस्ट्री राम्रो छ, उहाँले धेरै काम गर्नुभयो। बिचमा उहाँले अप्ठ्यारो नपरेका होइन नि, उहाँले भनिहाल्यो त्यो अप्ठ्यारो उहाँले सुल्टाएर मिलाएर जानुभयो कि उहाँले।
एकदमै।
अहिले जुन भइरहेछ नि अलिकति जो अलिकति हामी जानकार छैनौँ नि, अब जस्तो सायद सिजमले अलिक बढी बुझ्ला, मैले अलिक कम बुझ्ला। अहिले एन्फाको भएको समस्या के भएको अलिक छोटकरीमा भनिदिनु हामीलाई, भएको चाहिँ के?
छोटकरी भन्दा
उहाँहरू त यसरी लिएर आउनु भएको थियो, अहिले एन्फा किन त्यो हिसाबले चलिरहेको छ, के भयो त, भयो के
अहिले सस्पेन्सनको कुरा गर्दाखेरि चाहिँ त्यो कन्फ्युजन हो, त्यो इस्यु भन्दा पनि त कन्फ्युजन क्रिएट मात्र गरेको।
हो
जस्तै यहाँ तेस्रो पक्ष हस्तक्षेप भन्दा सबैले सुनिसक्यो।
त्यो भएको के भन्नु अलिकति बुझाइदिनु।
तेस्रो पक्ष हस्तक्षेप भन्दा त गभर्मेन्टले आएर के गर्यो भने इन्टरफेयर गरेर चुनावै नगर भने भए चाहिँ हुने भयो। तर यहाँ त गभर्मेन्टले के भनिरहेको छ भने ANFA you follow your own regulations, आफ्नै डिसिजन जे छ त्यही नै मान मात्र भनेको त हो नि।
okay. ए
एन्फाले के डिसिजन गरेको छ भने एन्फा कङ्ग्रेसले, साधारण सभा भनेको सबभन्दा हाइएस्ट
हजुर
हजुर।
गभर्निङ बडी भयो एन्फाको, उसले के भनेको छ भने तहगत चुनाव, पहिला डिस्ट्रिक्टको चुनाव हुनु पऱ्यो एन्ड then केन्द्रको चुनाव हुनुपर्छ भनेर डिसाइड गरेको छ एन्फाले।
हजुर हजुर हजुर।
अनि अहिले एन्फाले चाहिँ आफ्नो पक्षमा नहुने भन्ने बित्तिकै कम्प्लिटली डिस्ट्रिक्ट इलेक्सन बाइपास गर्छु भने। सो गभर्मेन्टले होइन तिम्रो आफ्नै डिसिजन छ, यो त मान्नु पऱ्यो नि त, लोकतान्त्रिक प्रक्रिया त मान्नु पऱ्यो।
ए हो।
अनि यो भन्दाखेरि हस्तक्षेप भनेर उनीहरूलाई फिफाले लेखेपछि so FIFA is getting confuse, उनीहरूले अब हस्तक्षेप भनेर फिफा त कन्फ्युज भइहाल्छ नि त, त्यही भएर अनि इन्टरफेरेन्स भनेर।
ए
सो I think अब फिफा पनि यता नेपाल सरकारले इन्भाइट गरिरहेछ क्या अरे, उनीहरू आएर यहाँ 5 मिनट्स यसरी बस्यो भने अहिले जस्तै मैले जुन भने यही फिफालाई एक्सप्लेन गऱ्यो भने फिफाले कसरी नाइ भन्छ, they will never say don't follow your own regulations.
right.
So त्यति मात्र कन्फ्युजन
मैले के जस्तो जिल्लाको चुनाव भयो सिद्धो कुरो,
सिधै। एन्ड then it जब कि उनीहरूको जस्तै एन्फाको चुनाव जुनमा हुनैपर्छ 4 इयर्स भनेपछि एन्फाको चाहिँ 3 महिना अगाडि, ए जिल्लाको चुनाव चाहिँ 3 महिना अगाडि हुनैपर्थ्यो, वैशाखमा हुनुपर्ने।
हजुर।
So what they wanted do त्यो बाइपास गर्ने जुन वैशाखभन्दा अगाडि नै 1-2 महिना अगाडि गर्नै पर्ने, त्यस्तो के इस्यु छ र त्यो 1 महिना अगाडि गर्नै पर्ने त के इस्यु थिएन नि त। त्यो गर्दा भए सिम्पल के इस्यु पनि हुँदैन थियो, राम्रोसँग चलिरहेको हुन्थ्यो फुटबल अहिले।
अनि त्यतिको अनि ब्यान भएको त्यही कारणले गर्दा होइन, ब्यान किन गरेर त ब्यान गर्नु पर्थ्यो।
त्यति त्यही भएर उनीहरूले चाहिँ गभर्मेन्टले चाहिँ चुनाव स्टप गर्यो भन्ने भ्रम पऱ्यो नि त फिफालाई त।
कन्फ्युजन्स।
सो गभर्मेन्टले चाहिँ डिस्ट्रिक्टको चुनाव गर अनि एन्फाको केन्द्रको चुनाव गर भन्यो।
ए
अब यता चाहिँ उनीहरूले त्यो डिस्ट्रिक्टको गर्दै गर्दिनँ भनिरहेको छ नि त।
ओके।
सो फिफाले चाहिँ के भन्न थाल्यो भने गभर्मेन्टले नै चुनावै गर्न दिएन भन्ने भ्रम पऱ्यो क्या उनीहरूलाई।
ए
That's only confusion अहिले भएकोमा चाहिँ।
A ए
यो अब हामीले त बुझ्यौँ होइन, अब एन्फाको ब्यान भइसकेको छ, हामी फिफा वर्ल्ड कपको चरणमै छौँ होइन। अनि त्यसपछि मोरेभर गौरव हामीले उहाँलाई चाहिँ हेर्ने भने चाहिँ इन्टरनेसनल रूपमा चाहिँ धेरै एक्सपिरियन्स बटुलिसक्नु भएको छ यो एजमै होइन। अब आक्स यो जुन फिफा वर्ल्ड कपको कन्फ्युजन्सहरू आइरहेको छ होइन, जुन उनीहरूलाई चाहिँ यो वर्ल्ड कपै योपालि हामीले हेर्ने अलिकति डिफ्रेन्ट तरिकाको हामीले हेऱ्यौँ होइन, जुन चाहिँ एउटा सो जस्तो खालको पनि एउटा भयो होला, हामी स्पोन्सरहरूतिर हेर्ने भने चाहिँ अलिकति फाइदा पनि भयो होला होइन। तर हामी आज हामीले पहिल्यैबाट हेर्दै आउने हो भने त फुटबललाई त हामीले यसै त कहिले पनि देखाएको थिएनौँ होइन। यसमा के छ जुन त अहिले फेरि नयाँ आइरहेछ होइन, युएफआलाई पनि बोयकट गर्ने भन्ने आइसकेको छ होइन, रिलिजहरू गरिसकेको छ। हजुरको यो ओभरअल टेक चाहिँ के छ यस्तोमा?
स्पोन्सरमा त फिफालाई अब यो उनीहरूको इन्कम भनेकै वर्ल्ड कप 4 इयर्समा एउटा एक महिनाको वर्ल्ड कप गर्छ वान, त्यही भएर त अहिले 48 टिम्स भयो।
टन्न कमाउँदो रहेछ नि त।
अब नेक्स्ट प्रपोजल फेरि आजदेखि नयाँ स्टडी गरेर 64 टिम्स, अनि त्यो पास पनि हुनसक्छ किन 211 कन्ट्रिज छ, त्यसमा अब अलिकति चान्स भयो भने पनि पाउँछ भन्ने बित्तिकै एभ्री वान्स गना अग्री भन्दा के
64।
अँ अँ
इस्यु नै छैन। अब स्पेसली अर्को जुन आज फिफाको नयाँ प्रपोजल थियो अलिक वर्ल्ड कपको राइट्स पनि सेल गर्ने भन्ने जुन छ,
अँ अँ
हजुर।
अब त्यो पनि it depends अब which way you wanna look at it. अब फिफाको जस्तै म फिफाकै एक्सको मेम्बर भइदिए भए चाहिँ it's not a good thing for football, overall फुटबलको लागि चाहिँ।
अँ अँ
तर अब नेपाल भएरमा बसेर हेर्दाखेरि we are getting $4 million अहिले 4 इयर्स साइकलमा $8 मिलियन सरी।
अँ
अब यो आएपछि फिफा प्रेसिडेन्ट चाहिँ 20 million easily minimum guarantee, त्यसपछि प्लस अर्को 20 मिलियन पाउन सक्ने छ।
ए
So imagine what we can do in Nepal 20 million plus त्यो गर्दाखेरि त। सो अब नेपाल जस्तो देश धेरै छ नेपाल वर्ल्डमा, उनीहरूले नाइ भन्नु धेरै गाह्रो थियो।
अँ
तर अब त युएफाले नै बोयकट गरिदिन्छु भनेपछि फिफा प्रेसिडेन्टले आज बिहान नै आफ्नो प्रपोजल चाहिँ ब्याकआउट गर्नुभयो। तर त्यो it depends how त्यो, किनकि यो it's very सेडी, कसरी प्रपोजल लिएर आयो, कोहीसँग डिस्कस नभइकन भयो। जस्तै फिफा प्रेसिडेन्टकै सिनियर एडभाइजर उसले पनि रिजाइन गर्यो नि त अहिले, के भयो, किनकि त्यो कसलाई डिस्कस पनि नभएको भएर इस्यु भएको हो।
हजुर,
तर मेबी पछि पनि फेरि आउन सक्छ जस्तो लाग्छ मलाई यो प्रपोजल चाहिँ।
सरले के जस्तो हेर्नुभएको छ यसलाई? सरको त अनुभव, अब एन्फाकै कुराहरू न, यदि ल भोलि 40 मिलियन अथवा बढी पैसा आयो भने are we ready? अब यस्तो नेपाल रेडी छ र? नेपाल यो अहिलेको अवस्थामा नेपाली त्यो राम्रो चलाउला गर्ला भन्ने हामी रेडी छौँ र भने?
अब यसमा कस्तो छ भने मैले पनि सोचिरहेँ कि अब मैले अलिकति यसमा अलिकति अगाडि म जान्छु कि हामीले चाहिँ के भने त्यो एन्फामा आइसके पछाडि अलिकति मैले अघि कुरालाई अलिकति कन्टिन्यू गरेँ। त्यो जति पनि चाहिँ त्यो अस्ति त्यो महिला राष्ट्रिय टिमको त्यो कप्तान अन्जिलाले त्यो कुरालाई कोट पनि गरे कि तपाईँ गणेश थापालाई कसरी चिन्नुहुन्छ भनेर उसले चाहिँ भन्दाखेरि त्यो मैले पनि नसोचेको कुरा फ्याट्ट भने कि उसले नेपाली फुटबलको उहाँलाई चाहिँ म जग बसाल्ने हिसाबले चिन्छु भने कि होइन। भन्नु खोजेको वास्तवमा भन्ने भने हाम्रो पालामा जस्तो यो अहिले स्पोन्सरसिप भन्छ नि, त्यो थिएनै थिएन। खेलकुद पनि स्पोन्सरसिपबाट चल्छ भन्ने थिएनै थिएन। हामीले कोकाकोलासँग एकैचोटि चाहिँ $1 लाख गर्दाखेरि त्यो कसैले पत्याउने कुरै थिएन कि होइन।
ए
भनेपछि त्यो पैसा आउने बित्तिकै खेलकुद त आफै एन्फा आफैले सञ्चालन गर्यो नि।
अँ अँ अँ
र एन्फा कम्प्लेक्स जुन हामीले बनायौँ नि त्यसमा पनि न फिफा न सरकार, भनेपछि 5 वर्षसम्म हामीले चाहिँ के भने बिना पैसा एन्फा एकाडेमी, एन्फा कम्प्लेक्स, प्रायोजकबाट चाहिँ खोजेर लिगहरू सञ्चालन गर्ने, नकआउटहरू गर्ने र आफैले चाहिँ के व्यवस्था गरेर सहभागी हुने के र जिल्लाको जिल्ला सङ्घ गठन गरेर चुनाव गर्ने, यी 4-5वटा कुराहरू त्यो बेलामा भए होइन, बिना सरकारको लगानी, फिफाको लगानीबाट भन्दा। त्यस पछाडि फिफाले पनि 2,50,000 चाहिँ सहयोग गर्न थाल्यो कि त्यसपछि हामीलाई धेरै सहज भयो काम गर्नलाई।
ए
र त्यो बेलामा 2,50,000को चाहिँ के भनेदेखि चाहिँ सहयोगबाट पनि राष्ट्रिय लिगको पुरस्कार 2072 सालमा 1 करोड थियो पुरस्कार।
ए
सेकेन्ड 65, यो नेट फेरि 65 लाख होइन, कार अपार्टमेन्ट, अब खेलाडीहरूलाई स्यालेरी भनेपछि 2,50,000 त्यो दिँदाखेरि चाहिँ त्यसरी 72 सालमा भएको चाहिँ हामी जब चाहिँ फिफाले झन्डै झन्डै चाहिँ के भने $4 मिलियन दिँदाखेरि पुरस्कार घटेर अहिले राष्ट्रिय लिगको 35 लाख 72 सालबाट घटेर होइन।
राम्रो रहेछ त।
अनि त्यसपछि कार अपार्टमेन्ट सबै दिन रोकिए होइन, भनेपछि लिगहरू कन्टिन्यू भएन त्यत्रो फिफाको सहयोग हुँदाखेरि। र अर्को कुरा हेर्नुहोस्, पूर्वाधार भने जस्तो हाम्रो पालामा अब धरानमा, बुटोलमा, च्यासलमा, एन्फामा गएर झन्डै झन्डै के भनेदेखि फेज वाइज फिफाबाट सहयोग लिँदै हामीले चाहिँ के भने पूर्वाधार तयार गऱ्यौँ। यो 10 वर्षमा त्यहाँ चाहिँ यति पैसा फिफाले दिएको छ नि, एउटा पनि पूर्वाधार 10 वर्षमा बनेन भनेपछि। अनि मैले अस्ति यसो सोचेँ कि यो $20 मिलियन प्लस अर्को 20 मिलियन थप्ने भनेपछि मलाई चिन्ता के भयो भने त्यो जुन चाहिँ के भने चाहिँ $4 मिलियन होइन भन्दा बढी भने 60-70 लाख डलर चाहिँ के भनेदेखि वर्षको आय आउँदाखेरि त नेपालको फुटबलले केही पनि गर्न सकेन भने यो $40 मिलियन प्राप्त गऱ्यो भने त खतम पार्ने भयो। यिनीहरू यस्तै मान्छेको हातमा गयो भने त फुटबल त मलाई चिन्ता त्यहाँ भयो। र मैले त्यहाँ एउटा स्ट्याटस पनि लेखेँ, यो पैसा त आउने राम्रो कुरा हो, मैले यसलाई चाहिँ हामी जस्तो देशलाई त राम्रै छ नि त, हाम्रो जस्तो देशलाई त 40 मिलियन, तर के भने नेतृत्व चाहिँ एकदम नयाँ इमान्दार र सक्षम मान्छे आउने भने नेपाली फुटबलले त काँचुली फेर्छ नि त। त्यो चिन्ता मलाई त्यहाँ भयो। अब यस्तै मान्छेको हातमा गयो भने त 40 मिलियन आओस् कि के जतिसुकै मिलियन आओस्, त्यसले त केही अन्तर नगर्ने भएकोले मलाई चाहिँ त्यो पैसा आउँदाखेरि चिन्ता के भने अनि मैले चाहिँ अब राम्रो मान्छे कसरी ल्याउने होइन भन्नेतर्फ चाहिँ के गरेर अब यो चाहिँ मेरो दृष्टिकोणले चाहिँ के अरे यो जुन चाहिँ अब हामी जस्तो देशको लागि त यो धेरै राम्रो कुरा हो। अब युरोपहरूको लागि चाहिँ त्यो पैसा त्यति महत्त्व नहोला होइन?
एउटा लिगमा एउटा टिमले फुटबल क्लबकै पैसा होला त्यो त।
होइन,
एकदमै। अनि फेरि रिसेन्टली एन्फाको दुई तिनवटा चाहिँ एकाडेमीहरू भिजिट गर्ने मौका पाएको थिएँ मैले होइन।
ए
अनि त्यसपछि अनि त्यहाँ जाँदाखेरि चाहिँ जुन सिचुएसन्स थियो होइन, राखेकोवाला स्मल बच्चाहरूको एकाडेमी थियो।
अँ
अनि त्यसपछि यस्तो दयनीय थियो होइन। अनि धरानको कुराहरू गऱ्यौँ होइन। अनि फोहोर त्यहीँ छ, त्यसपछि सुत्ने ठाउँहरू हेरेर नै हामी भावुक भएको हो क्या, ल यसरी पनि राख्छ एन्फाले भन्ने भएको होइन।
त्यसमा अलिकति म भनिदिन्छु होइन, त्यो एकाडेमीको भएको जस्तो किन अहिले खालि एउटा यसमा म एक कुरा थपिदिन्छु, पछि गौरवले भन्ला होइन।
अनि
के अरे तपाईँहरूले पनि याद गर्नुभयो होला, 10 वर्षमा एकाडेमी त सञ्चालन भइरहेछ नि होइन, एकजना खेलाडी चाहिँ राष्ट्रिय टिममा आएको छ त त्यो एकाडेमीबाट? जति पनि स्टार प्लेयर हिजो प्रत्येक वर्ष एउटा एकाडेमीबाट एउटा ग्रुपबाट 4 देखि 5 जना स्टार प्लेयरहरू चाहिँ के भने टिममा आउँथे होइन, नेसनल टिममा युथ लेभलमा। अहिले हामी एकाडेमीबाट कुन धरानबाट आएको खेलाडीको नाम मलाई सोध भने नि म एकजना खेलाडीको नाम पनि भन्न सक्दिनँ, बुटोलमा भन्न सक्दिनँ। अब काठमाडौँमा चाहिँ राखेँ, तपाईँले देखिहाल्नुभयो, 6 जना बच्चा लगाएर मारि नै दिए होइन। त्यसको अहिले पनि केस चलिरहेको छ, छानबिन भइरहेको छैन। अब एकाडेमी त त्यो किनभने त्यो हिजो सुरु गरेकोले बन्द गर्न सकेको छैन, फन्डिङ फिफाले छ, त्यसले गर्दाखेरि मात्रै त्यो एकाडेमी चलेको हो होइन। होइन भने त्यो एकाडेमी त अब अहिले चाहिँ के भने खालि के अरे नामको मात्र छ। अहिले तपाईँले भने जस्तै के अरे चाहिँ त्यो न त्यहाँ चाहिँ के भने खानपिनको राम्रो छ, न चाहिँ कुनै चाहिँ उनीहरूको एजुकेसन राम्रो छ।
एक्ज्याक्टली।
हिजो कस्तो कस्तो स्कुलमा पढ्थे होइन, 101 स्कुलमा हिजो चाहिँ ग्यालेक्सीमा, इलिटकोमा, अर्को त्यो चाहिँ के भनेदेखि उता त्यो के अरे 101 नेपालको टप स्कुलमा चाहिँ त्यो बेला भएकोमा बेस्ट स्कुलमा पढाएर र खेल सँगसँगै लगाएको थियो एकाडेमीको होइन। र अहिले चाहिँ त्यो फेरि एन्फामा आफ्नै होस्टेल छ, त्यहाँ प्रयोग नगरेर सिस्नरीमा लग्यौँ हामीले होइन। मैले यो ओभरअल 10 वर्षको फुटबल हेर्ने हो भने त्यो 10 वर्षमा जुन चाहिँ के भने हामी फड्को मारेका थियौँ नि होला, भरे एउटा चाहिँ नेसनल लेभलमा हामीले नतिजा जति सोचेको दिन सकेन होला, तर अहिले म अहिले पनि त्यो पुरानो पुरानो क्लिपहरू पल्टाएर हेर्छु, मैले पनि बिर्सिसकेको छु। उज्बेकिस्तान जस्तो टिमलाई हामीले एज ग्रुपमा चाहिँ 2-0 हराएको रहेछ। कहाँ एज ग्रुपमा हामी कहाँबाट कहाँ पुगिसकेको रहेछ।
ओहो,
कुनै चाहिँ त्यो चाहिँ उज्बेकिस्तान भनौँ, ताजिकिस्तान भनौँ, इरान भनौँ, इराक जस्तो राष्ट्रलाई एज ग्रुपको कोरियासँग ड्र हुने होइन, साउथ कोरिया भनेपछि एज ग्रुपमा जुन एकाडेमीको चाहिँ त्यो पर्फर्मेन्सले हामी कहाँबाट कहाँ पुगिसकेका थियौँ क्या।
यसो मेरो एउटा सम्झना, अब सिजनलाई चाहिँ सम्झाउ हुँदैन कि ऊ धेरै तरुण छ मभन्दा, तर म हुर्किँदाखेरि चाहिँ ठुल्ठुला टिमहरू नेपालमा आएर खेलेको सम्झना छ मलाई।
हजुर।
म टिनेजर हुँदा, म युवा अवस्था हुँदाखेरि रङ्गशालामा ठुल्ठुलो नाम चलेको टिमहरू आएर ठुल्ठुलो कम्पिटिसन हुन्थ्यो। अहिले त्यो रोके जस्तो लाग्छ। के छ यो, केले गर्दा यस्तो रोक्यो त? भ्रष्टाचार मात्रै हो कि अहिले मिसम्यानेजमेन्ट हो कि? फेरि तपाईँ त म्यानेजमेन्ट, तपाईँ त्यत्रो अहिले इन्टरनेसनल लेभलमा म्यानेजमेन्टमा तपाईँले काम गरिसक्नु भएको छ, वर्ल्ड कपसँग जोडिनु भएको छ तपाईँ, के मिसम्यानेजमेन्ट नै हो?
अब अहिले तपाईँको जुन हामीले भने रङ्गशाला नै अयोग्य बनाइदिइसक्यो, तर त्यो it's not अयोग्य।
त्यही त।
त्यो जस्तै म त मेरो त कामै स्टेडियमहरू चेक गर्ने हो। एन्फाको इस्यु भनेको खालि हाम्रो इन्डिभिजुअल सिटिङ थिएन उतापट्टि जेनरल स्ट्यान्ड्समा, that was the only issue. त्यो नहुँदाखेरिसम्म एएफसी र फिफाले क्रिएट गर्थ्यो इस्यु, तर अब त सबै इन्डिभिजुअल सिट्स पनि बनाएर रेनोभेट भइसक्यो।
हो
त्यत्रो भुइँचालोको टाइममा पनि भुइँचालो भएपछि एन्फाको कम्प्लेक्स जुन छ सातो बाटोमा, त्यहाँ इन्टरनेसनल म्याच हामीले होस्ट गऱ्यौँ, फिलिपिन्ससँग म्याच थियो, हलचोकमा गऱ्यौँ।
हो,
तर अहिले सबै रेनोभेट भएपछि चाहिँ एन्फा ए रङ्गशाला नै अयोग्य भनेर बनायो अहिले। तर अब रङ्गशाला छैन भने कहाँ ल्याएर खेलाउने, अब टिमै खेलाउनु मिलेन त।
त्यही त,
अब त एउटा अब जस्तै बारेनको म्याच थियो, त्यसमा पनि धेरै इस्यु छ, किनकि बारेन हाम्रो होम म्याच लगेर बारेनमा खेलाउने भनेको त्यो त अभियसली धेरै ठुलो इस्यु भयो नि त।
त्यही त,
होइन बारेन्सले खेल्दिनँ भनेपछि नेक्स्ट युएईले आएर किन खेल्छ?
त्यही त,
एक महिना अगाडि चाहिँ स्टेडियम इस्यु र एक महिनापछि त भनेर उनीहरू खेलेन। Then मलेसियाले पनि अब हामी चाहिँ किन खेल्छु भनेर त्यसपछि कोही खेल्दै नखेल्ने भयो। अब लास्ट 5-6 म्याचेस हाम्रो खेल्दै नखेल्ने भयो, अब त त्यो कहिले पनि योग्य नै हुँदैन अब त।
त्यही त।
त्यही भएर त्यसमा इस्यु हो हाम्रो त।
अहिले एउटा छोटो ब्रेकपछि हाम्रो अतिथिलाई लिएर हामीहरू आउने नै छौँ। हेर्दै गर्नुहोला the fab show.
ब्रेकपछि यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ।
हामी डाइरेक्टली जाऊँ होला होइन।
ल।
अनि त्यसपछि अनि हजुर हेर्नु एन्फा एकाडेमीहरूको बारेमा हामी कुरा गऱ्यौँ होइन। अनि हिजो मात्र हाम्रो घरमा कुरा भइरहेको थियो कि कस्तो भन्दाखेरि चाहिँ नेसनल टिमहरू प्लेयरहरूको कुराहरू भयो होइन। अनि एभ्री टाइम हामीले त्यही प्लेयरहरूलाई देख्छौँ, अनि त्यसपछि त्यो आउने चाहिँ को हुन्छ त अब आउने भन्ने खालको कुराहरू भइरहेको थियो कि। अनि किनकि एकाडेमीहरू त छ हाम्रो अन्डर 14 अन्डर 18 यस्तो गेम्सहरू पनि त भइरहेछ नि त होइन। तर जुन आउनुपर्ने प्लेयरहरू छ त्यो चाहिँ आउनु भएको छैन कि। अनि हामीले किरण चेम्जोङको कुराहरू गरौँ होइन, अनि उहाँ पछि को खेल्ने त, त्यो पनि त हुनु पऱ्यो नि त, एउटा ब्याकअप एउटा आइराख्नु पऱ्यो नि त, राइजिङ स्टारहरू को छ त भन्ने खालको कुराहरू पनि भइरहेको थियो होइन। जुन त्यो ग्याप फुलफिल गर्ने पर्ने छ नि त्यो चाहिँ केही पनि छैन जस्तो लाग्छ कि। हिजो हाम्रो कुरा भइरहेको थियो नि के छ त भने लिग म्याच छ छैन, ए डिभिजन नभएको कति भइसक्यो, हामी त हजारौँ दिन कटिसक्यौँ हामी त होइन। अनि यता मोफसलहरू एउटा खेलेर प्लेयरहरूले बिताइरहनु पर्ने छ होइन। यसमा हजुरको के छ? हजुर त हामीले हेरिरहेको छौँ जुन बाहिरको ट्यालेन्टहरू त जुन एकाडेमीबाट आउने ट्यालेन्टहरू बेसी छ नि त, हाम्रो चाहिँ किन यस्तो भइरहेछ?
उहाँ पनि आफै हो के अरे?
उहाँ पनि आफै
फर्स्ट एन्फा एकाडेमीको फर्स्ट ब्याचबाट त्यो एन्फा एकाडेमी त्यति बेला एन्फा एकाडेमी भन्नु नै अब अहिले हेर्दाखेरि कस्तो रहेछ हाम्रो त्यति बेलाको झन् 20-25 वर्ष अगाडि, किन आफू त्यति बेला बस्दाखेरि त्यति रियलाइज भएन। बट लुकिङ ब्याक अब अहिले हाम्रो एकाडेमीको मेरो साथीहरू भन्नु हामी सबै almost ANFA academy first batch everyone is very well settle now. किन त्यति बेला जुन स्कुलिङ हाम्रो थियो त्यति बेला हामी बिहान 5 बजे उठेर पहिला football training, then whole day school, फेरि फुटबल ट्रेनिङ, लाइफै त्यही थियो। त त्यति बेला पो अल्छी लाग्थ्यो होला, अलिक गाह्रो थियो भने जस्तो लाग्छ। बट लुकिङ ब्याक यति राम्रो रहेछ कि जस्तो अहिले उहाँले भन्नुभयो नि, अब आउने कसरी भन्दाखेरि स्पेसली आउने त लिगबाट हेर्ने हो, त अब लिगै छैन भने चाहिँ सबै खेलाडी आउनुपर्ने एकाडेमीबाट। तर अहिले त एकाडेमी यसरी चलिरहेछ कि त्यो तपाईँको प्राइभेट आफ्नो साथीभाइ मिलेर फुटसल खेल्न गए जस्तो गरेर आफ्नो चिनेको मान्छे एकाडेमीमा राख्ने, अनि त्यहाँ त अरू बाँकीको मान्छे कसरी राख्ने भने पैसा लिएर राख्ने। एकाडेमीमा त्यसरी राखेर त कहिले it's not like त्यो नेपालको नेसनल टिममा खेल्ने एकाडेमी हो नि त त्यो त, it's not like त्यो बिजनेस गर्ने एकाडेमी होइन।
हजुर,
हजुर
त्यसले गर्दा पनि इस्यु भएको चाहिँ त्यसबाट हो। त अब अहिले प्राइभेटले पनि अलिअलि स्टार्ट चाहिँ गरेको छ, तर यो नेपालको फुटबल एकाडेमी अझै पनि राम्रो गर्न सक्यो भने धेरै राम्रो गर्न सकिन्छ त्यसको लागि पनि।
गरेछ। प्राइभेटको रोल त हुनसक्छ नि त।
प्राइभेटको अहिले स्टार्ट गरिरहेछ, बिस्तारै अहिले धेरैले स्टार्ट गरेको छ।
प्राइभेटबाट आइरहनु भएको छ बरु होइन।
पुरानो नेसनल टिमको प्लेयरहरू अनि पुरानो कोचेसहरूले पनि आफ्नो चाहिँ स्टार्ट गरेको छ। बट त्यो नेपालको एन्फाले गर्ने लेभलमा पुग्न धेरै गाह्रो हुन्छ, किन त्यो जुन फन्डिङहरू हुन्छ, जुन कोचेसहरूको टेक्निकल एस्पेक्ट छ, त्यो एन्फाले जति सक्छ प्राइभेटले गर्न अलिक गाह्रो हुन्छ।
म यसो सोध्न चाहेँ जस्तो सरलाई, गणेश सरलाई, तपाईँको पालोमा नि इस्युजहरू नभएको होइन, कन्ट्रोभर्सी नभएको होइन। अहिले हामी सुरु गऱ्यौँ नि, तपाईँकै पालोमा तपाईँले ब्याकआउट पनि गर्नु पऱ्यो कुनै एक दुई ठाउँमा त होइन। भनेपछि अब यस्तो कुरा अवस्था भइरहँदाखेरि त तपाईँ त इतिहास बोक्नु भएको छ, तपाईँको पनि केही भूमिका होला, तपाईँले केही सुझाव दिन सक्नुहुन्छ होला। तपाईँले त्यसलाई, तपाईँ अहिले भावे तपाईँले के गर्नुहुन्छ होला, कुन एङ्गलबाट लाउनुहुन्छ होला यो अवस्थाबाट अलिकति निकाल्नलाई, निकाल्नु पर्ने देखिरहेको छ।
अब यसमा चाहिँ के छ भने चाहिँ मैले देखेको सबभन्दा ठुलो कुरो त यसपटक इस्यु नै थिएन, किनभने उहाँहरूले किन 2052 सालदेखि 2079 सालसम्म पहिला जिल्लाको निर्वाचन, त्यसपछि केन्द्रको निर्वाचन, त्यसपछि त्यही कुरालाई चाहिँ के भनेदेखि चाहिँ आधार मानेर वैशाख 2000 के अरे चाहिँ यो वैशाख 26 गते साधारण सभाले के भनेको छ भने 2083 सालमा निर्वाचन गर्ने, त्यसको लागि निर्वाचन समिति बनाउने, केन्द्रदेखि सबै तहगत निर्वाचन गर्दै केन्द्रको गर्ने भनेर आफैले साधारण सभाले गरेको छ। किन त पहिलाको पुरानो प्र्याक्टिस त्यही हो। अब उहाँहरूलाई के लाग्यो भने त्यहाँ जिल्लाहरू चाहिँ के भने अब 23वटा जिल्ला चाहिँ मा चाहिँ त्यो अध्यक्षहरू दुई टर्म छ कि दुई टर्मपछि लड्न नपाउने, 23वटा जिल्ला अध्यक्ष चेन्ज हुने भए भनेपछि आफ्नो उहाँले के सोच्नुभयो भने त्यसमा मलाई के लाग्छ भने त्यो बेलाको तत्कालीन जो चाहिँ मन्त्री हुनुहुन्थ्यो, सदस्य सचिव हुनुहुन्थ्यो नि, उहाँहरूको मिलोमतोमै यो भएको थियो कि यो।
ए राइट राइट
त्यस कारणले गर्दाखेरि के भने उहाँहरूलाई उक्साउने काम चाहिँ त्यो बेलाको चाहिँ सहमति भएर यसरी बसेर जिल्ला सिल्ला गर्नु पर्दैन, ठोकिदियो हामी छौँ भने जस्तो किसिमको एसुरेन्स दिएपछि त्यहाँबाट सुरु भयो।
ए
त्यो नै गलत भयो होइन, आफैले गरेको निर्णय पनि भयो। भनेपछि अर्को कुरो चाहिँ कि जब त्यो विवाद भयो त्यसलाई त मान्छेले धेरै मान्छेले त किन त्यो अवैधानिक चुनाव भएकोले भाग पनि लिएनन्, त्यसै विवाद थियो। अब यो सबै कुराले गर्दाखेरि त्यहाँ चाहिँ के भने त्यो पहिला आउने नपर्ने कुरा आयो। अब यस्तो कुराहरू कहिलेकाहीँ के भने मेरो पालामा पनि अब यस्तै किसिमबाट रियल चाहिँ के भने हस्तक्षेप सरकार, अहिले त सरकारले चुनाव चाहिँ नगर भने होइन नि, तिमीहरूले आफ्नै साधारण सभाले गरेको निर्णयलाई कार्यान्वयन गर, तिमीहरू चाहिँ चुनाव चाहिँ जिल्ला गर, केन्द्र गर, यो चाहिँ राम्रो हुन्छ भनेर भनिएको कुरा न हो।
मैले गर्नु।
यो त केही हस्तक्षेप पनि होइन, जबरजस्ती त्यो गरे। अब त्यसमा चाहिँ के भनेदेखि चाहिँ मेरो पालामा चाहिँ रियल हस्तक्षेप भयो कि अब पार्लियामेन्ट एकाउन्ट्स कमिटीले मलाई त निलम्बन गरिदियो होइन, मलाई मात्र होइन कि महासचिव, कोषाध्यक्ष र चाहिँ सिनियर भाइस प्रेसिडेन्टलाई निलम्बन चारजनालाई गरिदियो।
त्यसपछि फिफाबाट पत्र आयो, के भनेर आयो भने चाहिँ यो त चाहिँ थर्ड पार्टी इन्टरफेरेन्स भयो, हामी त यसलाई मान्दैनौँ। अब भनेपछि मैले देखिसकेँ, अब यो त सस्पेन्ड हुन्छ। अब भनेपछि मेरो एउटा व्यक्तिगत इन्ट्रेस्टको लागि हजारौँ खेलाडीको भविष्य त मैले सोचेँ। अब अहिलेको लागि सोच्नु छैन नि त, जस्तो तपाईँको आउँदाखेरि जसरी मैले छाती फुलाएर भनिराखेको छु नि त, तपाईँको पालामा पनि त चाहिँ किन हिजो निलम्बन भयो, तपाईँले त्यो बेला किन छोड्नु भएन भनेको भए त मसँग एन्सर हुनु थियो। तर मैले के गरेँ, 9 महिनालाई छोडिदिएँ मैले।
ए।
9 महिनालाई म चाहिँ ल त्यो, अनि बाँकी अरूको चाहिँ निलम्बन नगर, मलाई मात्र हटाउ, तिमीहरूको इन्ट्रेस्टै मलाई हटाउनु थियो, ल मैले छोडिदिएँ भनेपछि अनि मैले आफैले कार्य समितिको बैठक जस्तो अहिले यो पङ्कजीहरू हुनुहुन्छ नि, यो उहाँहरू नै त्यो बेला कार्य समितिमा हुनुहुन्थ्यो।
ए।
मैले बैठकबाट के निर्णय गरेँ भने यो कुनै सरकारको हस्तक्षेप होइन, थर्ड पार्टी इन्टरफेरेन्स होइन, म सोइच्छाले म छोडिदिएँ भनेर 9 महिना बसेपछि प्रतिबन्धबाट जोगाएको एउटा इतिहास। अर्को चाहिँ त्यो बेला दुईवटा प्यारलली कमिटी गठन भयो।
है।
सरकारले अर्को ठाडै नयाँ कमिटी बनाइदियो मलाई हटाइदिएर, मेरो एन्फा कम्प्लेक्सबाट हामीलाई हटायो। यी सबैजना त्यो बेला हटाउँदाखेरि त्यो भोटे भालमा लगेर राख्नु पऱ्यो मेरो त्यो खेलाडीहरू
ए।
प्राइभेट घरमा गएर बस्नु
होइन, कोही घरमा बस्नु पऱ्यो, कोही डेरा खोज्नु
ए।
40 जना।
पऱ्यो। हाम्रो त्यो एन्फा कम्प्लेक्सबाट सरकारले पुलिस प्रशासन लगाएर हटाएपछि त यो त ठाडै सस्पेन्ड हुने भइसकेपछि मैले त्यहाँ त्यो बेला चाहिँ मैले के कन्भिन्स गरेँ भने फिफालाई, यो अहिले प्यारल कमिटी छ कि त्यो हैसियत पनि राख्नु पऱ्यो नि त।
ओहो।
फिफालाई मैले के भने एएफसीलाई के भने ठिक छ अहिले दुईवटा कमिटी बन्यो, हस्तक्षेप भयो, तर गिभ मी सम टाइम, म यो सर्टेन टाइमभित्र यो सल्टाउँछु भनेर मैले पछि सल्टाइदिएँ पनि। भने त्यसरी हामीले त्यो जोगाएको भयो। अब अहिले चाहिँ हामी जस्तो मान्छे भएको भए त्यो त यो त कुनै सम्म किन चुनाव अहिले सरकारले चुनाव गर, तर के अरे तहगत चुनाव गर, तिम्रो साधारण सभाको निर्णय गर।
सिम्पल।
अब उनीहरूलाई के भयो यसमा समीरजी भने उनीहरूलाई के लाग्यो, उनीहरूको हेर्नुहोस् यो कुरा हेर्नुहोस् न, म त फेरि यो अलिक कतिपय कुराहरू त हामीले त्यो उहाँहरूले बाहिर भन्नुहुन्न तर भित्र कुरा थाहा पाउँछ नि के हुन्छ। यो सरकार अहिले हाम्रो फेभरमा छैन, चुनावै भयो भने पनि हामीलाई हराउन सक्छ। त्यस कारणले गर्दाखेरि यो के अरे चाहिँ सस्पेन्ड गराएर राखौँ, अनि हामीहरूलाई नै रिइन्स्टेट नगरिकन पुनर्बहाली नगरिकन त के भनेदेखि चाहिँ सुखै छैन सरकारलाई। अनि यो 1.5-2 वर्षमा यो सरकार पनि के के हुन्छ, फेरि हामी 1.5-2 वर्षपछि त हामी नै आउने हौँ, कर्मचारी तपाईँ ढुक्क हुनुहोस्, तलब तपाईँले चाहिँ 1.5-2 वर्षपछि पाइहाल्नुहुन्छ, कामै नगरेर खानुहुन्छ भनेर उहाँहरूलाई त्यो खेलाडीले खेल्न नपाएको त्यो यो प्रतियोगिता त्यसै पनि अब प्रतियोगिता नगर्ने नै हुन् उनीहरू, तर पनि ढुक्क भयो नि त अहिले। भने यसरी चाहिँ के भनेदेखि एउटा नेपाली फुटबललाई व्यक्तिगत स्वार्थको लागि जुन कामहरू गएको छन्, अब यो चाहिँ कस्तो फेरि चाहिँ तपाईँको छ भने हामीसँग छोटो समय भयो हेर्नुहोस्, अब फुटबलकै कुरा गर्न लागेपछि त समय त लामो जान्छ होइन,
एकदमै
जान्छ जान्छ।
त्यसले गर्दा तर समग्रमा भन्नुपर्दाखेरि यसमा जस्तो भनौँ सरकारको अहिले अलिकति सरकार पनि अब मलाई के लागिरहेको छ भने अब उसले त तपाईँको चाहिँ के भने अब यो गैर जिम्मेवारीपूर्ण तरिकाले सरकारलाई यस्तो अप्ठ्यारोमा पारिदियो, तर सरकारको पनि म अहिले के हेरिरहेको छु भनेदेखि चाहिँ उसको चाहिँ यो निलम्बन हुनुमा सरकार दोषी छैन, तर निलम्बन भइसके पछाडि जुन सरकारको एउटा भूमिका हुन्छ नि त्यसमा जुन एकदम चाहिँ चिन्ता लिएको जस्तो हुन त अहिले सुनिरहेको छु, भित्रबाट सुन्दाखेरि चाहिँ मन्त्रीजी लागिराख्नु भएको छ, फोनमा कुरा भइरहेको छ, तर त्यो कुरा त कसलाई हामीलाई थाहा हुँदैन नि त, आम पब्लिकलाई थाहा छैन
ओके, त्यही त।
हाम्रो एक्सनमा आउँदैन,
उहाँ के गर्दै हुनुहुन्छ त उहाँहरूले। जस्तो भनौँ न त्यसको लागि चाहिँ किन अब जस्तो चाहिँ के भने अब मैले व्यक्तिगत रूपमा कुनै पनि मैले यो घमण्ड गरे होइन, अहिले पनि एएफसीको प्रेसिडेन्ट भनौँ या चाहिँ एएफसीको रिप्रेजेन्टेटिभ गरेर फिफामा जाने मान्छे पनि अहिले पनि त्यो मेरो साथी नै हुन् नि त, कमसेकम कुरा गर्न त सकिन्छ नि।
हो।
तर उहाँहरूले हामीलाई एकपल्ट बोलाएर ल त गणेशजी यो समाधानको बाटो के त,
सकिन्छ। हो, सुझाव लिनु पर्यो नि, सुझाव लिन के गाह्रो छ र?
सुझाव त्यो किसिमको अलिकति चाहिँ कता कता चाहिँ यो चाहिँ के भने अल्मलिरा हो कि प्रायोरिटीमा नपरिरह हो कि भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्छ तपाईँको।
राइट राइट,
हामी एक्सपिरियन्सको कमी पनि छ जस्तो लाग्छ होइन।
एब्सोल्युटली। त्यो त्यस्तो लाग्छ।
अनि यो हुँदाखेरि चाहिँ हामी सबैजनालाई चाहिँ नराम्रो लागिरहेको छ होइन।
हो
फुटबलको एउटा चाहिँ भन्दाखेरि फुटबल कस्तो भन्दाखेरि हाम्रो हजुरबाहरूले पनि खेल्नुभयो होइन, हाम्रो ड्याडहरूले पनि खेल्नुभयो, अनि हामी पनि त्यति नै इन्भल्भ छौँ, अनि हाम्रो पछिको जेनेरेसन त्यत्तिकै इन्भल्भ हुन्छ।
हो।
त्यो भनेको फुटबल चाहिँ हाम्रो लागि चाहिँ एउटा जेनेरेसनल लभ जस्तो खालको कुराहरूले चाहिँ मोर हामी इन्गेज छौँ नि त। अनि म स्टिल रिमेम्बर छ, म ड्याडसँग जाँदाखेरि दशरथ रङ्गशालामा हामीसँग टिकट अलरेडी थियो, अनि त्यसपछि जाँदाखेरि हामी सकेनौँ के, हामी सानै थियौँ अनि हामी त्यो छिर्नै सकेनौँ, त्यस्तो धेरै क्राउडेड हुन्थ्यो, त्यस्तो धेरै भिड हुन्थ्यो होइन। 1 घन्टा अगाडि 2 घन्टा अगाडिबाट मान्छे बसिरहनु भएको थियो होइन। त्यो हामी हेरेर हुर्केको। अनि अहिले लिगहरू नहुनु देख्दा चाहिँ अलिकति आफूलाई पनि कस्तो त्यो हुन्छ नि, केही नै भइ नै रहेको छैन, एटलिस्ट केही न केही भइदियो भने चाहिँ खेलाडीहरूलाई पनि आउने होइन।
अब यसै कारणले गर्दा पनि कति धेरै खेलाडीहरू त अस्ट्रेलियामा हुनुहुन्छ, बाहिर बाहिर हुनुहुन्छ होइन। अनि जुन चाहिँ अब हाम्रो सानो एउटा फिफाको स्टोरी चाहिँ कहाँ पऱ्यो होइन, जुन चाहिँ अब आफ्नो टिम वर्ल्ड कप खेल्दैछ भने त उसले त आफ्नो टिमलाई त देश बाहिरबाट पनि ल्याएर आएको छ नि त, कहाँबाट छ सबैलाई स्काउट गरेर ल्याएको छ होइन। हामी चाहिँ हाम्रो गइरहेको हुन्छ बाहिर होइन, हाम्रो त ल्याउने त चान्सै छैन। अब हाम्रो त यता छ। हजुर कसरी हेर्नुहुन्छ यो माइग्रेसन्सहरू यताउति यसको लागि चाहिँ प्लेयरहरूको?
माइग्रेसन इस्यु पनि अब त्यो किन फुटबल नभएर गएको त, रहर लागेर त कोही गएको होइन। स्पेसली अब लिग एउटा गर्न सक्यो भने एटलिस्ट वर्षको 8-9 महिना खेलाडीहरूलाई बिजी राख्न सक्यो भने त उनीहरू जानै परेन नि। स्पेसली अब हामीले तपाईँले पनि भन्नु पुरानो कस्तो थियो भनेर, म पनि सुरुमा स्टार्ट हुने बेला म पनि खेलाएको थिएँ जौलाखेलबाट खेल्दाखेरि। त्यति बेला खेलाडीहरूले जस्तै मेरै साथीहरू एटलिस्ट 1.5 लाखदेखि 2 लाखसम्म म पर मन्थ कमाउने भइसकेको थियो। त्यो बेला त्यो थियो भने त अहिलेसम्म त कति पुग्नुपर्ने थियो नि त। अब त्यो पाइरहेको भए त को जान्थ्यो र उता अस्ट्रेलिया जानुपर्ने कुरै थिएन।
त्यही।
अब अहिले फेरि अस्ट्रेलियाबाट फिर्ता ल्याउने कुरा भनेको they not got there to play football. अब उनीहरूलाई फेरि त्यहाँबाट उनीहरू त बिचरा लेबर काम गरेर हुन्छ, उनीहरू नेपालमा फेरि आएर खेल्छु भनेको त अलमोस्ट इम्पोसिबलै हुन्छ फेरि त्यो बेला। त्यही भएर त्यसको लागि त अब त्यो लिगै मेन प्रायोरिटी भनेको फुटबलै हुनु पऱ्यो। फुटबलै भएन भने त कामै भएन खासै।
मैले सोध्नु मलाई अब अहिले जुन हामी सस्पेन्सनमा छौँ नि हामीहरू दुवैजनाले एनी वान can तपाईँ थपे पनि हुन्छ एकले अर्कोलाई। त्यो के हामी सबैले बहु अस्ति हामी त प्रतीक्षारत छौँ नेपाल सुपर लिग कति राम्रोसँग गइरहेको थियो, त्यसै अरू लिगहरू के सबै नै इम्प्याक्ट हुन्छ हो?
अब यसमा चाहिँ कस्तो छ भने हेर्नुहोस्, मलाई अलिकति यसमा मैले जोडिदिएँ कि अहिले फुटबलको जुन अवस्था छ नि, अब त्यो लिडरसिपले नै गर्ने हो होइन। जस्तो अब यो सबै कुराहरू त सबै इम्प्याक्ट त परिहाल्छ, ओभरअलै इम्प्याक्ट, जो सुपर लिग भनौँ चाहे जे भनौँ होइन, अब त्यो डोमेस्टिक लिगमा त गर्न सकिन्छ। तर चाहिँ एउटै कुरा चाहिँ के भनेदेखि चाहिँ मैले चाहिँ यसो यसमा अलिकति म अलिक यो प्रश्नभन्दा अलिकति बाहिर गएँ र मलाई लाग्यो कि मान्छे कति व्यक्तिगत स्वार्थी भयो कि।
ठिक छ,
अब नेपालको फुटबल साँच्चीकै भन्ने हो भने म त चाहिँ वास्तवमा भने फेरि त्यो त्यति आशावादी नै छोडिसकेँ मैले कि राम्रो मान्छे आउन चाहँदैन, किनभने डर्टी पोलिटिक्समा आउन चाहँदैन नि।
हजुर, त्यही हो त्यही हो।
अब अहिले मैले चाहिँ तपाईँलाई यो कुरा कहाँ जोड्न खोजेँ भने म अस्ति चाहिँ के भनेदेखि चाहिँ यो एउटा फ्रेन्डली म्याच खेल्न सुर्खेत जाँदै थिएँ। स्वाभाविक रूपमा 20औँ वर्ष 25औँ वर्ष बसेको साथीभाइलाई त त्यहाँ गएपछि ए तिम्रो खबर के छ, आज चिया खान आऊ खाना खान आऊ भनिन्छ नि।
ओ ओ
हजुर
त्यो मसँग 20औँ वर्ष काम गरे मान्छे ए दाइ आउँदाखेरि त म त एकदमै चाहिँ के भनेदेखि चाहिँ पुरा चाहिँ वेलकमै गर्छु भनेको मान्छे रातारात हरायो भनेपछि अब त्यो एउटा फ्यामिलीमा कस्तो स्वार्थ रहेछ त, कस्तो चिज रहेछ त। गणेश थापालाई नभेट्ने बित्तिकै के चाहिँ उसको के प्राप्ति हुने रहेछ त? र मसँग भएको सम्पूर्ण 25औँ वर्षको एउटा फ्यामिली रिलेसनै सिद्धाउन सक्ने स्वार्थ भएका जबसम्म जमात छ नि भने एउटा त्यो जमात त छँदैछ होइन। र अर्को मसँग 20औँ 25 वर्षसँगै काम गरेको मान्छे गणेश थापाको सहयोगले त्यो ठाउँमा पुगेका पनि छन्, धेरै चिज मैले उनीहरूलाई दिएको पनि छु। तर ती मान्छेहरू अहिले अन्नेसेसरी कुरा उठाएर कि फेरि जस्तो अब मेरो विषयमा म भन्छु के भने नि, मैले त केही मागिरहेको छैन नि, किन अब म त नेतृत्वमा आउने पनि होइन, मलाई पद चाहिने पनि होइन, खालि तिमीहरूले गरेको काम राम्रो भएन है सुझाव दिइराखे मात्र।
राइट, सुझाव एब्सोल्युटली।
कि त उनीहरूले भन्नु सक्नु पऱ्यो गणेश थापाले यो दिएको सुझाव चाहिँ यसले गलत बोल्यो है भनेर खण्डन गर्यो भने I am more than happy, त्यो ठाउँ छैन। अनि व्यक्तिगत रूपमा एट्याक गर्ने के, अब त्यो मलाई व्यक्तिगत एट्याक गरेर अनि उसले आफ्नो चाहिँ प्रमोसन लिने।
राइट,
अब यस्तो प्रवृत्तिको यो फुटबल देखेको छु, अब त्यस्तै प्रवृत्तिको म एन्फाको नेतृत्व लगायत तल्लो स्तरमा पनि त्यो पुग्यो कि। त्यसले गर्दाखेरि अहिले त मैले भन्नु 40 मिलियन आयो भने नि यही मान्छेको हातमा जाने भने के अर्थ छ?
गइहाल्यो, बर्बाद हुन्छ।
त्यस कारणले गर्दाखेरि समग्रमा चाहिँ के भने मैले अब चाहिँ आज तपाईँको अगाडि मैले एकदमै यो नभनेको कुराहरू मैले भनेँ कि मैले यो यसो हेरेँ एउटा अब चाहिँ के भने अब चाहिँ यो नेपाली फुटबलमा जस्तो भनौँ न, मैले अब मान्छेले चाहिँ मलाई दुईवटा कुराहरू भन्ने कि एउटा कुरो गौरव थापा, अब गौरव थापा र मेरो क्यारेक्टर हेर्ने भने न मैले मेरो कुरा उसले मान्छ होइन, न उसले मान्छ, तर मान्छेले के भने यो गौरव थापालाई गर्यो गर्नको लागि भन्छ।
हजुर,
ए बाबा त्यो बेला कार्य समिति त मेरै बहुमत थियो त, मैले कहिले पनि गौरव थापालाई जेनरल सेक्रेटरी बनाऊ भनिनँ।
जरुर जरुर,
ए बाबा उसको क्षमताले खान्छ भने उसले खाने हो होइन।
अफकोर्स
त्यस कारणले गर्दाखेरि मान्छेले त्यसै जोड दिने कि यो छोराको लागि गरिरहेछ भन्छ।
अफकोर्स।
मलाई त्यो मैले त्यो हुँदा पनि अर्को कुरो चाहिँ के भने हेर्नुहोस्, जीवनमा एउटा कुरा अलिकति यहाँ भनिदिइहाल्नुपर्छ हो, एउटै कुरोले मान्छेले मलाई चाहिँ के भने त्यो कुरा पनि तपाईँको वास्तविक रूपमा फिफाले जुन तपाईँको यो कुरा चाहिँ जुन एउटा मेरो बारेमा आयो नि, त्यो वास्तवमा चाहिँ त्यो कुनै पनि कुरा चाहिँ त्यो चाहिँ वास्तवमा लामो समय पनि छैन व्याख्या, त्यो कुरोमा कुनै सत्यता थिएन,
हजुर।
हजुर,
तर पनि म कारवाहीमा परेँ।
त्यही
मैले त्यो कारवाहीलाई स्वीकार गरेर 10 वर्ष पनि सिद्धियो।
तर त्यही मात्र चाहिँ के भनेदेखि मात्र चाहिँ मान्छेले हेरेर मूल्याङ्कन गर्ने हो त। म एन्फामा 20 वर्ष बसेँ नि त, 20 वर्ष बस्दाखेरि गणेश थापा मैले भनेको छु नि त, 1 रुपियाँ तिमीहरूले हानि नोक्सानी पत्र के अरे पुऱ्याएको छ भने मलाई कारवाही गर, मेरो त्यहाँ।
राइट।
तर जो मान्छेले एन्फामा 20 वर्ष इमान्दारीपूर्वक काम गरेको छ भने त्यसले फिफामा गएर त्यस्तो अनैतिक काम गरेको होइन कि।
एब्सोल्युटली।
त्यो कारणले अहिले अलिकति मान्छेले केही पाउँदैनन् त प्रतिबन्धमा परेको मान्छे भन्ने पनि को भन्दा फेरि मेरो आफ्नै मान्छेहरू।
होइन।
अब यस्तो दृष्टिकोणले मान्छेले भने नि यो अहिलेको अवस्थामा साँच्ची भन्दाखेरि चाहिँ अब यो देख्दाखेरि जस्तो अहिले फिफाले भनौँ न, अहिले म यसो हेर्छु कि यो सजिलो छैन। हेर्नुहोस् यो जुन तपाईँको हेर्नुहोस् न, अब कुन दिन जसरी यो आगो लाग्छ नि, खेलाडीको हेर्नुहोस् रोजीरोटी गइराखेको छ होइन,
हो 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 हो
एकदमै एकदमै
अहिले उनीहरू बोलिराखेका छैन नि, तर आज नबोलेर भोलि बोल्दैन।
हो हो, बोल्छ बोल्छ।
अब त्यही मान्छेहरू जसले खेलाडीको भविष्य समाप्त गरेका छन्, त्यही मान्छेहरूको चाहिँ किन अझै पनि एकाध मान्छेहरू ठुल्ठुलो कुरा गरिरहेका छन् कि उनीहरू आएर जस्तो तपाईँ जस्तो कार्यक्रममा डिबेट गर्ने हिम्मत छ त, ल ल एक दिन तपाईँले भन्नुहोस् न, ल गणेश थापा पनि आउँछ, के अरे चाहिँ पङ्कज पनि आउँछ भनेर ल एउटा कार्यक्रम गराउनुहोस् त, उनीहरूको हिम्मत छ भने उहाँहरू आउनुहुन्न होइन।
गाह्रो छ। हामी इन्भाइट त गर्छौँ उहाँहरूलाई, हामी इन्भिटेसन छ उहाँहरूलाई, इन्भिटेसन छ हाम्रो तर्फबाट,
हामी सोबाट अहिले इन्भाइट गरिदिनु
त्यस कारणले
हामी इन्भाइट गर्न रेडी छौँ उहाँहरूलाई।
पऱ्यो।
गर्दाखेरि मेरो त हेर्नुहोस् मान्छेले अहिले पनि म सोसियल मिडियामा हेर्छु कि होइन, मान्छेहरूले चाहिँ के भने गणेश थापा फर्किनुपर्छ। म एकदम आज तपाईँको चाहिँ एकदम लोकप्रिय कार्यक्रम भएर फेरि दोहोऱ्याउनै खोजेँ के भने अब मलाई नेपालका प्रधानमन्त्रीले बोलाएर हात जोड्यो भने पनि म त्यो नेतृत्वमा फर्किने किन हिसाब छैन भने मैले 20 वर्ष अलरेडी डन होइन, अब पनि फेरि मैले त्यही पदको लागि लोभ गरेँ भने त्यो त के भनेदेखि मेरो चाहिँ के भनेदेखि चाहिँ त्यो त मान्छेले चिया पसलमा बसेर हेर यो यत्रो कराएर हिँडेर त्यो खान्न पाएर पो रहेछ होइन भनेको हुनाले पनि म चाहिँ तपाईँको चाहिँ नेपाली फुटबल अहिले पनि के भनेदेखि चाहिँ तपाईँहरूको मैले कुरा गरेँ नि, मैले के भनेको छु, हिजो 1 करोड पुरस्कार थियो आज दिएनौँ, हिजो 30-40 जनाले मोटरसाइकल पाउँथे, 2 लाख पुरस्कार पाउँथे, रूपक जस्तो शर्मा जस्तो एउटा चाहिँ होनार खेलाडीको नाममा स्थापना गरेको पुरस्कार 10 वर्षदेखि बन्द गरिदिए होइन, कार अपार्टमेन्ट त सपना भयो होइन, अब एकाडेमीबाट कहीँ पनि खेलाडी उत्पादन छैन, एज ग्रुपमा खत्तमै भइसक्यौँ, लिग कस्तो थियो बाबा 3 स्टार र चाहिँ एमएमसी भनौँ, पुलिस क्लब भनौँ, आर्मीको खेल पर्दाखेरि त्यो जनताहरूको त्यहाँ भिड,
हजुर,
भिड
अब यो सबै कुराहरू समाप्त भयो। तिमीहरूले राम्रो गर्न सकेन, राम्रो गर मात्र भने न हो।
एब्सोल्युटली। होइन त्यही त होइन, यहाँले यहाँको इच्छा मनबाट नै नेपालको फुटबललाई राम्रो गरौँ भन्ने पहिले पनि थियो, अहिले पनि छ भन्ने कुरा क्लियर छ।
अहिले पनि छ।
तर फेरि अब हामी आशा गर्छौँ कि राष्ट्रले पनि र सरकारले पनि तपाईँ जस्तो व्यक्तित्वहरूलाई चाहिँ बोलाओ, सुझाव लियो, सुझाव लिन के गाह्रो छ होइन,
त्यही
एकदम एक्सपिरियन्स हुनुहुन्छ उहाँहरू, एक्सपिरियन्स हुन्छ होइन, एक्सपिरियन्सले नै आउँछ कति धेरै सल्युसन्सहरू हुन्छ होइन।
सुझाव लियो, हामी आह्वान पनि गर्छौँ। हजुर,
अब यसलाई समग्र बनाउँदै चाहिँ हाम्रो आजको चाहिँ यहीँ नै अन्त्य हामी भइसकेको छ।
अब जानुपर्ने बेला भइसक्यो, जाने बेला भइसक्यो, जाने बेला भइ नै सक्यो। तर लास्टमा गौरवलाई एउटा लास्ट एन्डिङ स्टेटमेन्ट म रिक्वेस्ट गर्छु, what should we do? अब के गर्नु पर्यो, सरकारले के गर्नु पर्यो?
First call FIFA यो or you go to FIFA. त्यो सबभन्दा पहिला फिफाको ब्यान्डै नहटेसम्म त अब कामै भएन। अनि फेरि एन्फाको फुटबलमा मेन इस्यु भनेको काठमाडौँ सेन्ट्रिक जुन फुटबल छ त्यसलाई हामीले देशभरि लग्न सक्यो भने धेरै राम्रो हुन्छ।
ओके ओके ओके, जानु पर्यो, जो सरकारले गर्नु पर्यो, त्यति
गर्नु पर्यो।
एक सेकेन्डमा सिधाइदिउँ।
सिधै ल्याउँछ।
अब दुईवटा छोरा आए, अर्को कान्छो छोरालाई मिस गरेँ कि मैले त्यहाँ।
ए अब कोही त अर्को तिनजना लगाएर ल्याउला।
होइन, त्यो त फेरि अब फुटबलको कन्टेस्टमा खालि मैले तपाईँलाई सम्झाएँ क्या, मैले दुईवटा छोरा तिनटै छोरा राखेर अझै गरे भए मेरो लागि पनि यो चाहिँ के भने अझै मोर।
हजुर हजुर, फेरि गरौँला सर, फेरि गरौँला, यसपालि गरौँला, हामी फेरि इन्भाइट गर्छौँ र हामी आशा गर्छौँ एन्फा फेरि पुरानै लेभलमा आओस् यहाँहरूको सहयोगसहित।
फुटबल अगाडि जाओस् यति भन्दै चाहिँ हाम्रो आजको यो स्याटरडे स्पेसल चाहिँ यहीँ नै अन्त्य गर्दछौँ।
हजुर।
भोलि हामी फेरि पनि आउने नै छौँ।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.